नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, 2072 सालमा गएको विनाशकारी भूकम्पले क्षतिग्रस्त बनाएको बसन्तपुरमा रहेको गद्दी बैठकको पुनर्निर्माण सम्पन्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सो गद्दी बैठकको उद्घाटन गर्नुभएको छ। लागौँ गतिविधितर्फ।
विक्रम सम्वत 2072 सालको भूकम्पबाट पूर्ण रूपमा क्षतिग्रस्त गद्दी बैठकको जीर्णोद्धार सम्पन्न भएको छ। जीर्णोद्धार पश्चात बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले बसन्तपुर क्षेत्रमा रहेको गद्दी बैठकको उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले नेपालका सम्पदाहरू समयक्रमले मात्र नभई धार्मिक, सांस्कृतिक, आध्यात्मिक लगायतका दृष्टिकोणले समेत महत्त्वपूर्ण भएको र यिनको पुनर्निर्माणमा प्राचीन सामग्री प्रयोग गरिनुपर्ने बताउनुभयो।
As we love our history, our tradition, for that we had to use not modern type of materials, but as Miyamoto said, we had to use our own materials, and we had to give the same shape of the monuments and buildings and reconstruct the buildings at the original shape as they were before.
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले भत्किएका सम्पदाहरूको यथाशीघ्र पुनर्निर्माण गरिनुपर्ने बताउँदै सम्पदा पुनर्निर्माणमा दात्री निकायहरूको सहयोग महत्त्वपूर्ण रहेको बताउनुभयो।
Let's support the government of Nepal. We are very thankful to the Embassy of United States of America for funding support provided to rehabilitate this monument through Miyamoto Disaster Relief and KBPT. Your support, cooperation and partnership extend to the government of Nepal for this kind of activities are highly appreciated.
जीर्णोद्धारमा संलग्न मियामोटो ग्लोबल डिजास्टर रिलिफका प्रतिनिधि डाक्टर किट मियामोटोले गद्दी बैठकको जीर्णोद्धारले भत्किएका अन्य सम्पदाको जीर्णोद्धार पनि समयमा सम्पन्न गर्न सकिन्छ भन्ने सन्देश दिएको बताउनुभयो।
This program is the U.S. government's most significant cultural preservation initiative anywhere in the world. Since 2001, this program has supported globally over 850 projects to preserve cultural heritage in more than 125 countries. In Nepal alone, just here in Nepal, over the past 2 decades, we've completed 22 projects valued at over $3.4 million.
110 वर्षे पुरानो गद्दी बैठकको पुनर्निर्माणका लागि 7 लाख अमेरिकी डलर अनुदान प्राप्त भएको थियो। गद्दी बैठकसँगै हनुमान क्षेत्रमा रहेका महादेव, कागेश्वर, लक्ष्मीनारायण र सरस्वती मन्दिरहरूको समेत जीर्णोद्धार सम्पन्न भएको छ। काठमाडौँ महानगरको वडा नम्बर 20 मा रहेका यी सम्पदाहरूको पुनर्निर्माण अमेरिकी सरकारको सांस्कृतिक संरक्षण सम्बन्धी राजदूत कोषको आर्थिक सहयोगमा गरिएको हो।
दर्शकवृन्द, सङ्घीय संरचनामा मुलुक अगाडि बढिसकेपछि स्थानीय तहलाई धेरै अधिकार दिएको छ। त्यसमध्ये पनि शिक्षा अर्को महत्त्वपूर्ण विषय रहेको छ। शिक्षा क्षेत्र पनि अहिले स्थानीय तहमा आइसकेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका सामुदायिक विद्यालयहरू के कसरी सञ्चालन भइरहेका छन्, काठमाडौँ महानगरपालिकाले अनुगमन गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयहरू अन्तर्गत वडा नम्बर 4 मा रहेको धुम्रबराह माध्यमिक विद्यालयको वातावरणीय पक्ष उत्कृष्ट रहेको पाइएको छ। महानगरभित्रका विभिन्न 89 सामुदायिक विद्यालयमा गरिएको वातावरण सम्बन्धी अनुगमनमा सो विद्यालय उत्कृष्ट ठहरिएको हो।
महानगरको वातावरण विभाग र शिक्षा विभागले संयुक्त रूपमा गरेको सो अनुगमनमा वडा नम्बर 12 मा रहेको राष्ट्रिय आधारभूत विद्यालयको वातावरणीय पक्ष भने न्यून रहेको पाइएको छ। अनुगमन मूल्याङ्कन पश्चात मंगलबार राजधानीमा आयोजित समीक्षात्मक अन्तर्क्रिया कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर शाक्यले सामुदायिक विद्यालयको शैक्षिक लगायतका अन्य समग्र वातावरणको सुधार गर्दै यस्ता विद्यालयहरूलाई प्रतिस्पर्धामा अब्बल बनाउनु पर्ने बताउनुभयो।
सबैभन्दा महत्त्वपूर्ण शैक्षिक वातावरण उपयुक्त बन्नुपर्छ। जुन उद्देश्यले विद्यालय व्यवस्थापन भएको त्यो तुलनात्मक रूपले संस्थागत विद्यालयभन्दा कम नहुने गरिकन हामीकहाँ विद्यार्थी नआइकन उता किन गयो भनेर हामीले भन्न सक्ने गरिकन अर्को ठाउँमा गएका विद्यार्थीलाई हामीसँग तालमेल गर्नेको दिन उपयुक्त वातावरण हामीले बनाउनु पर्छ। त्यसको लागि सबैभन्दा पहिला त्यहाँको शैक्षिक वातावरण स्वच्छ हुनु पर्यो, उपयुक्त हुनु पर्यो, आकर्षक हुनु पर्यो। त्यसपछि बाँकी वातावरणतर्फ पनि हामी जान चाहन्छौँ। र काठमाडौँ महानगरपालिकामा हामी निर्वाचित आइसकेपछि काठमाडौँ महानगरपालिकाले एउटा नीति नै हामीले तयार गरेका थियौँ।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरको स्वच्छता तथा समृद्धिका लागि शैक्षिक क्षेत्रसँगै स्वास्थ्य, खाद्यान्न लगायतका क्षेत्रमा पनि अनुगमन गरिनुपर्ने बताउनुभयो।
स्कुलहरू मात्र होइन, अब स्वास्थ्यमा पनि अझ हामीले गर्नु पर्दाखेरि शिक्षा र स्वास्थ्यमा एकदमै अनुगमन अनि खाद्यान्न, यो तिनटामा चाहिँ हामीले व्यापक रूपमा चाहिँ अनुगमन गर्नुपर्छ। किन स्वास्थ्यसँग खेलबाड, हेल्थसँग त खेलबाड गर्नै हुँदैन र अर्को एउटा शिक्षासँग खेलबाड गर्नै हुँदैन।
शैक्षिक गुणस्तर कायमसँगै हरियाली प्रवर्धन र सरसफाईको व्यवस्थापनमा सामुदायिक विद्यालयहरूले जोड दिनुपर्छ। कार्यक्रममा महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाको सुझाव थियो।
ग्रिनरी स्कुल भनेर राखिदिनुहोस् तपाईँ, क्लिनिङ एन्ड ग्रिनरी स्कुल। मान्छेको मनमा पनि सधैँ त्यो हुन्छ, भित्तामा हेर्ने बित्तिकै त्यो सफा पनि चाहिँदो रहेछ, हरियाली पनि चाहिँदो रहेछ, राखिदिनुहोस्। मिसनमा के राख्नुहोस् तपाईँ, मिसन अरू पनि जान्दैन, त्यो भिजन त भइसकेपछि मान्छेले त हेरिहाल्छ मिसन के गर्दा आउने म त्यो ठाउँ पुग्दछु भन्ने कुरा तपाईँले सोध्नुहोस्।
बदलिँदो समयमा सहर केन्द्रित सामुदायिक विद्यालय सञ्चालनमा चुनौती रहेकाले कार्यशैलीमा परिवर्तन आवश्यक रहेको महानगरका शिक्षा विभाग प्रमुख प्रहलाद अर्यालको धारणा थियो।
सामुदायिक विद्यालयहरूको स्तर विशेष गरेर सहरी क्षेत्रमा सामुदायिक विद्यालयको सञ्चालन अलिकता चुनौतीपूर्ण हुँदै गइरहेको छ। समुदायले ठुलो प्रश्न चिन्ह तेर्स्याइरहेको छ हामीप्रति। त्यसकारणले पनि विद्यालयहरूको सञ्चालन प्रक्रियामा केही कुराहरूमा अलि हामीले सिरियसली हेर्नुपर्ने अवस्था छ। सबै कुराहरू एकैचोटि गर्न सकिँदैन, जे सकिन्छ आफ्नो परिवेश अनुसार सानो कुरामा भए पनि अलिकता तौर तरिका फरक पारेर गऱ्यौँ भनेदेखि त्यसले सकारात्मक सन्देश दिन्छ।
सो अनुगमन विद्यालयको फोहोर व्यवस्थापन, सरसफाई, स्वच्छता, पानीको सुविधा र हरियालीलाई आधार मानी गत वैशाख 11 गतेबाट 31 गतेसम्म सञ्चालन गरिएको थियो।
दर्शकबिन, बालबालिका भविष्यका कर्णधार हुन्, यो नारा धेरै पुरानो भइसकेको छ। पछिल्लो समयमा हरेक योजना निर्माण गर्दा बालबालिकाको सहभागिता हुनुपर्छ भन्ने नारा पनि चल्न थालेको छ। यसै सन्दर्भमा बालबालिकाहरूको राष्ट्रिय सम्मेलन सुरु भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
बाल सहभागिता संविधानदेखि व्यवहारसम्म भन्ने नाराका साथ सुरु राष्ट्रिय बाल सहभागिता सम्मेलन 2075 सम्पन्न भएको छ। मंगलबारदेखि काठमाडौँमा सुरु सम्मेलन 2 दिनसम्म चलेको थियो। सम्मेलनलाई सम्बोधन गर्नुहुँदै महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले सरकारले बाल अधिकारका सबै पक्षलाई संविधानले मौलिक हकका रूपमा प्रदान गरेको र अब त्यसको कार्यान्वयन पाटो बलियो बनाउने आफ्नो जिम्मेवारी रहेको भन्दै दायित्व पूरा गर्ने प्रतिबद्धता जनाउनुभयो।
यो संविधानमा उल्लेख भएका बाल अधिकारको विषयमा चाहिँ जुन सम्बोधित भएका विषयहरूलाई कार्यान्वयन गर्नको लागि हिजो भएका अथवा 2048 सालमा बनेको ऐन, जुन बाल अधिकार सम्बन्धी बनेका ऐनलाई त्यसलाई प्रतिस्थापन गरेर अहिले नयाँ ऐन बनाएको छ। नयाँ ऐन बनाउने यो अन्तिम चरणमा पुगेको छ। व्यापक रूपमा यसलाई छलफल गरेर अब हामी अन्तिम चरणमा पुगेका छौँ। यसलाई फाइनल गरेर हामीले चाहिँ कानुन मन्त्रालयमा पठाइसकेका छौँ र यो चाँडै नै विधेयकको रूपमा तयार गरेर हामीले संसदमा यसलाई पेश गर्दैछौँ अथवा नयाँ कानुन हामीले बनाउँदैछौँ।
कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका आयुक्त मोहना अन्सारीले सरकार बालबालिकाको अवस्था सुधारका लागि गम्भीर भएर नलागेको आरोप लगाउनुभयो। बालिका बलात्कार, करणी, श्रम शोषण लगायतका घटना व्याप्त छन् देशमा। हामीले देखाएका र आवाज उठाएका मुद्दाहरूको सम्बोधन गर्दै यस्ता घटनाहरू पूर्णतया अन्त्य गर्नु सरकारको दायित्व हो। आयुक्त अन्सारीको भनाइ छ, यस्ता मुद्दामा सरकार गम्भीर भएर लाग्नुपर्छ।
हामीसँग यस्तो कडा कडा कतिपय कानुनहरू छन्, नियमहरू छन्, नीतिहरू छन्, त्यो त लागू छ। र हिजो जुन नियमनकारी भूमिकामा जति पनि निकायहरू थिए त्यसलाई थप सुदृढ, चुस्त, प्रोएक्टिभ बनाउनु पर्ने त्यो कता कता डरको उसमा बाँचिरहेको अवस्था छ।
कार्यक्रममा बालबालिकाका क्षेत्रमा काम गर्दै आएको संस्था कन्सोर्टियम नेपालका अध्यक्ष सन्तराम डंगोलले देशमा संक्रमणकालीन अवस्था नरहेकाले टोल टोलदेखि ओडा ओडासम्म र ओडा ओडादेखि सिंहदरबारसम्म बालबालिकाको अधिकार व्यवहारिकतामा लागू गर्न सरकारसँग माग गर्नुभएको थियो।
नागरिक समाज लगायत सरकारी निकायहरूतर्फबाट पनि विभिन्न खालका हामीले यो अभियानका कार्यक्रमहरू, पैरवीका कार्यक्रमहरू, वकालतका कार्यक्रमहरू गर्दै जाने सन्दर्भमा बाल सहभागिता, समग्र बाल अधिकार, त्यसमाथि पनि बाल सहभागिताको विषयलाई चाहिँ हामीले एउटा प्रमुख मुद्दाको रूपमा चाहिँ स्थापित गर्न सफल भयौँ।
देश संघीय संरचनामा गइसकेको अवस्थामा त्यस संरचना अनुसार नै प्रत्येक क्षेत्रमा बाल सहभागितालाई व्यवहारमा सुनिश्चित गर्न देखिएका चुनौती र चुनौतीलाई अवसरमा बदल्न सक्ने बाटो पहिचानका विषयमा राष्ट्रिय बाल सहभागिता सम्मेलन केन्द्रित थियो।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।